साथीहरू सम्पूर्णमा नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले इभी किनेको एक महिनामा 2.5 लाख रुपियाँ कमाएँ र मैले यो 2 लाख रुपियाँ कसरी कमाएँ त र बाँकी कुरा इभी किनेर महिनामा कति पैसा कमाउन सकिन्छ र कति बचाउन सकिन्छ, खर्च के कति छ र यस भिडियोमा यो सम्बन्धी सबै कुराहरू तपाईहरूलाई बताउन गइरहेको छु। मैले थोरै अनुभव भएकाले आज यस भिडियोमा इभी सम्बन्धी केही कुरा जानकारी दिँदैछु। म यतिखेर मेरो गाडीभित्रै बसेर यो भिडियो बनाइरहेको छु र तपाईहरूलाई महिनामा इभी गाडी चलाएर, इभी प्यासेन्जर गाडी नेपालमा चलाएर कति पैसा कमाउन सकिन्छ र कति पैसा बचत गर्न सकिन्छ भन्ने कुरा तपाईहरूलाई क्लियर गर्नेछु। यदि तपाईहरू गाडी किन्ने सोचमा हुनुहुन्छ, इभी गाडी किन्ने सोचमा हुनुहुन्छ भने तपाईलाई यो भिडियो अझै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। मैले मेरो एक्सपिरियन्स कुनै कसैले भनेको आधारमा होइन कि मैले मेरो इभी गाडी किनेर महिनाको 2.5 लाख रुपियाँ कमाएको अनुभव मेरो आज मात्रै एक महिना पुगेको छ र मैले एक महिनाको हिसाब प्रत्येक दिन कपीमा लेखेर राखेपछि आज मात्रै हिसाब गर्दाखेरि मैले 2.5 लाख रुपियाँ मेरो DFSK 11 seater इभी भ्यानबाटै मैले चलाएर 2.5 लाख रुपियाँ नेट पैसा कमाएको छु। तर यो पैसा कसरी कमाएँ, कति कमाउन सकिन्छ भन्ने कुरामा तपाईहरूलाई आज यस भिडियो मार्फत जानकारी दिनेछु र भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अब भिडियोमा कुरा गरौँ DFSK Danfe 11 seater इभी चलाएर मैले महिनामा 2.5 लाख कमाएको कुरा साँचो हो र कमाउन सकिन्छ पनि। पछिल्लो समय नेपालमा इभी गाडी निरन्तर इभी गाडीको लोकप्रियता बढिरहेको छ र इभी गाडी विशेष गरी चढ्नमा मस्त र भाडा पनि सस्तो र आरामदायी पनि भएका हुनाले पछिल्लो समय प्यासेन्जरहरू इभी गाडीमा चढ्न मन पराउँछन्। अब तपाईँहरू इभी गाडी किन्दै हुनुहुन्छ र महिनामा कति पैसा चाहिँ कमाउन सकिएला, कति चाहिँ पैसा बचत गर्न सकिएला भन्ने चाहिँ कौतूहलता लागिरहेको छ भने म के कुरा भन्छु भने तपाईँहरू इभी गाडी किन्दै हुनुहुन्छ भने सुरुमा तपाईँले के कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने तपाईँले गाडी किनेर कुन रुट हाल्दै हुनुहुन्छ। मेन कुरा तपाईँले गाडी किन्नुभन्दा पहिला साथीहरू रुट चाहिँ कन्फर्म गर्नुहोला। तपाईँले कुन रुट गाडी हाल्दै हुनुहुन्छ, कुन रुट चाहिँ, रुट भन्नाले कुन क्षेत्रमा तपाईँले गाडी चलाउने भन्नुभएको छ, कहाँबाट कहाँ अर्थात् कुन ठाउँबाट कुन ठाउँ तपाईँले गाडी चलाउने सोच गर्नुभएको छ। यो कुरा चाहिँ कन्फर्म नगरिकन गाडी किन्नुभयो भने भोलि तपाईँलाई समस्या हुनसक्छ र त्यो क्षेत्रको मार्केट पनि बुझेर मात्रै गाडी किन्नुहोला, किनभने गाडी चलाउन त्यति सहज छैन। पछिल्लो समय निकै कम्पिटिसनहरू पनि छन् र गाडी चलाउन निकै गाह्रो हुनसक्छ। त्यसैले पहिला रुट कन्फर्म गरेर मात्रै गाडी लिनुहोला। अब कुरा गरौँ गाडी लिइसकेपछि रुटको कुरा त भयो नै। पहिलो कुरा रुट पर्फेक्ट कन्फर्म गरेर मात्रै तपाईँहरूले गाडी बुकिङ गर्नुहोला, अर्थात् गाडी किन्ने सोच गर्नुहोला। र अर्को कुरा रुट बुकिङ गर्नभन्दा, गाडी बुकिङ गर्नभन्दा पहिला समितिसँग पनि कुरा गर्नुहोला। कुन समिति मार्फत, यातायात समिति मार्फत, हाम्रो यात्रु बोक्ने सार्वजनिक गाडीहरू यातायात समिति मार्फत, व्यवसाय समिति मार्फत चल्नुपर्छ। त्यसैले सुरुमा समिति कुन समितिबाट चलाउने त्यो चाहिँ कन्फर्म हुनुहोला। समितिसँग कुरा गर्नुहोला, म फलाना फलाना रुटमा गाडी हाल्न चाहन्छु, यो रुट चाहिँ मेरो कन्फर्म भयो र म गाडी निकाल्दैछु भनेर समितिलाई नै जानकारी गराउनुहोला। तपाईँले दुईटा कुरा पर्फेक्ट हुनु पर्यो। एउटा मेन कुरा गाडी किन्नुभन्दा पहिला तपाईँले कुन रुट गाडी हाल्ने है, सबभन्दा अगाडि जान्न पर्ने कुरा गाडी कुन रुट चाहिँ हाल्ने त है। गाडी किनिन्छ किन्न त इभी गाडी पछिल्लो समय नेपालमा प्रशस्तै व्यापक रूपमा चलिरहेका छन्। अब गाडी किन्ने सोच भइसकेपछि इभी गाडी सुरुमा किनेर कुन रुट हाल्ने त, त्यो रुटमा मेरो इभी गाडी जान्छ कि जान्न, र त्यो कुरा पत्ता लगाएर तपाईँले रुट कुन रुट हाल्ने त्यो कुरा कन्फर्म गर्नुहोस् र समितिसँग सल्लाह गर्नुहोस्, फलाना फलाना रुटमा म गाडी हाल्दैछु, त्यहाँ मैले चल्न पाउँछु कि नै, दुईटा कुरा चाहिँ यो कन्फर्म गर्नुहोस्। र समितिले पनि ओके किन्नुहोस् भनिसकेपछि र यो रुटमा गाडी चल्छ भन्ने तपाईँलाई ढुक्क लागिसकेपछि तपाईँले गाडी बुक गर्नुहोस् है। त्यस पछाडि तपाईँको अब समितिसँग अर्को कुरा पनि के गर्नुहोस् भने त्यस रुटमा मैले गाडी हालेर त्यो रुटमा मैले कति रुट पाउँछु त, कति क्यू पाउँछु त भन्नुहोस्। त्यो रुटमा जुन रुटमा तपाईँले गाडी समितिसँग अनुमति माग्नु भएको छ त्यो रुटमा तपाईँले कति क्यू पाइन्छ त भनेर पहिला जानकारी लिनुहोस्। अब समितिले पहिले त्यहाँ गाडी चलाइरहेछ, अर्थात् छोटो रुट छ भने, अर्थात् जस्तै बिहान जाने बेलुका फर्किने रुट छ भने तपाईँले 30 क्यू पाउनुहुने भयो। बिहान जाने बेलुका फर्किने सिस्टम छ भने 30 क्यू पाउनुहुने भयो। 15 जाने 15 आउने, बिहान जाने बेलुका फर्किने भएपछि तपाईँको कमाइ विशेष अझ धेरै हुन्छ र तपाईँले अझ धेरै पैसा कमाउन सक्नुहुन्छ र राम्रो मार्केट पनि बन्छ। किनभने एउटै गाडी जाने र फर्किने भयो भने प्यासेन्जरहरूलाई सजिलो पनि हुन्छ र तपाईँहरूलाई पनि पैसा धेरै आम्दानी हुन्छ। र यो मेन कुरा, तिनवटा कुरा यो कन्फर्म भयो। र अर्को कुरा के छ भने साथीहरू, गाडी तपाईँले रुट चाहिँ कन्फर्म गर्नै पर्ने कुरा हो। रुट कन्फर्म भइसकेपछि क्यू चाहिँ कन्फर्म गर्नै पर्ने कुरा हो। क्यू पनि, क्यू भनेको कति दिन चाहिँ चल्न दिने समितिले भन्ने हुन्छ साथीहरू। यो क्यू भनेको के हो भन्नु होला। अब समितिले कति दिन चाहिँ तपाईँहरूलाई चल्न दिन्छ, समितिले पर्मिसन दिनुपर्छ। तपाईँले यो रुटमा चाहिँ यो क्षेत्रमा त जस्तै सुर्खेतदेखि काठमाडौँ महिनामा यति दिन मात्रै चल्न पाउँछस्, अन्य गाडीलाई पालो दिनुपर्छ, तैँले हाम्रो समितिमा अन्य गाडी पनि छन् त्यो रुटमा चल्ने, यसरी भन्न सक्छन्। त्यसैले तपाईँले सुरुमा समितिसँग मैले यो रुटमा 30का 30 क्यू पाउनुपर्छ, अर्थात् म 30का 30 दिन चल्न पाउनुपर्छ, नभए 15का 15 दिन चल्न पाउनुपर्छ, मैले यो रुटमा यसरी चल्न पाउनुपर्छ, म गाडी लिँदैछु अनि मात्र म तपाईँको समितिमा गाडी हाल्छु भनेर कन्फर्म गर्नुहोला। र यो दुईटा कुरा कन्फर्म भइसकेपछि साथीहरू अब तपाईँले गाडी बुक गर्ने, त्यस पछाडि गाडी ल्याउने र ल्याइसकेपछि तपाईँले अझ अब कुन रुट चाहिँ कन्फर्म भइसकेको हुन्छ, आफूलाई सहज हुन्छ नि त, गाडी फ्याट्टै ल्याइन्छ, त्यस पछाडि गाडी ल्याएर टक्क कुन रुट हाल्ने, आफ्नो नजिक पर्ने जस्तै छ, बिहान गएर बेलुका फर्किने भ्याइने जस्तो रुट छ भने बिहान जाने बेलुका फर्किने। अब त्यस क्षेत्रको भाडा कति छ भन्ने कुरा तपाईँहरूले गाडी किनेपछि थाहा पाइहाल्नुहुन्छ, अरूले कसरी बोकिरहेछन्। अझ इभी गाडी त अलिकति सस्तोमा बोकिदिँदा पनि फरक पर्दैन, किनभने इभी गाडीमा खर्च जिरो छ। खर्च जिरो कसरी छ भने डिजेल गाडीको तुलनात्मक रूपमा जुन डिजेल गाडीको खर्च त त्यसको तुलनात्मक रूपमा चाहिँ हाम्रो इभी गाडीमा चाहिँ खर्च जिरो भन्न मिल्छ। किनभने हाम्रो खर्च आउने भनेको महिनामा भन्दा पनि 3-4 महिनामा एकचोटि यताउता गाडी बचाएर चलाइयो भने brake pad, brake leather change र मोटर हुन्छ, मोटरमा कुलिङ वाटर हुन्छ र क्राउन आयल चेन्ज गर्ने, यति नै कुराहरू, रेडिएटरको कुलिङ वाटर र त्यो सबै चेन्ज गर्ने, यति नै कुराहरू सर्भिसिङ भनेको यही हो। इभी गाडीको महिनाको सर्भिसिङ खर्च भनेको धेरै आयो भने 3 महिनामा धेरै आयो भने 5-6 हजार रुपियाँ सर्भिसिङ खर्च आउँछ। अब तपाईँहरूले अब डेली रुट पाउनुभयो भने त तपाईँले राम्रो आम्दानी गर्नुहुन्छ। र मैले पनि इभी गाडी किनेर कसरी चाहिँ महिनाको 2.5 लाख रुपियाँ कमाएँ त भन्ने कुरालाई तपाईँले कन्फर्म हुनुपर्ने हुन्छ। यसले 2 लाख रुपियाँ चाहिँ 2.5 लाख रुपियाँ चाहिँ कसरी कमाए त इभी गाडी किनेर भन्ने कुरा चाहिँ कसरी कन्फर्म हुनु पर्यो भने म मेरो क्षेत्रमा 30 रुट 30 क्यू पाइरहेको छु, दिनको 30को 30 चलिरहेको छु, जाने आउने गरिरहेको छु र मैले दिनमा 7,000देखि 7,500 निरन्तर बचाइरहेको छु। गाडीले 8,000 9,000 कमाइरहेको छ, खर्च कटाएर यताउता गरेर मैले दिनमा 7,500 रुपियाँ बचाएछु र मेरो गाडीले 2,25,100 रुपियाँ महिनामा कमायो। र त्यसरी नै तपाईँहरू राम्रो रुट पाउनुभयो भने र त्यस क्षेत्रमा गाडी राम्रोसँग चलाउन सक्नुभयो भने राम्रो आम्दानी इभीबाट छ, किनभने खर्च जिरो छ र राम्रो आम्दानी पनि छ। इभी गाडीलाई राम्रोसँग बजाएर बचाएर माया गरेर एकदम हिफाजत तरिकाले चलाउनु भयो भने इभी गाडीबाट राम्रो मनज्ञ आम्दानी छ र राम्रो छ। यो इभीमा लगानी गर्नु भनेको राम्रो छ। डिजेल गाडी पछिल्लो समय डिजेल महँगीसँगै अब मान्छेहरू पनि अहिले इभी गाडी चढ्न सुरु गरेकाले तपाईँलाई डिजेल गाडीभन्दा इभी गाडी बेस्ट छ गाडी किन्दै हुनुहुन्छ भने है। र मेरो अनुभवमा चाहिँ मैले 2,25,100 रुपियाँ महिना कमाउनुको कारण चाहिँ त्यही हो। मैले महिनामा 2,25,100 रुपियाँ 30का 30 क्यू हिँडेर दिनको 7,500 रुपियाँ एनी how बचाएर कमाएको छु। र त्यसबाट मैले बचाउने भनेको पैसा त कति, तर गाडी किन्नेको छ, गाडीको किस्ता तिर्नु पर्यो होइन, अन्य खर्च होला। मेरो गाडीको किस्ता महिनाको 52,200 रुपियाँ किस्ता पर्छ भनेपछि 2,25,100 माइनस 52,000 माइनस गर्नुहोस् है। 2,25,100बाट 52,000 मात्रै माइनस गर्नुभयो भने बाँकी पैसा मेरो गाडीले बचाएर मलाई दिएको हो। र त्यसरी नै तपाईँहरूले पनि गाडी किन्दै हुनुहुन्छ भने यो कुरा कन्फर्म हो। फेरि म गाडीभित्रै बसेर कुरा गरिरहेको छु र मैले गाडी किनेको पनि एक महिना मात्रै भयो र एक महिनामा मेरो गाडीले कमाएको पैसा पनि त्यही हो। र तपाईँहरूले पनि इभी गाडी किन्दै हुनुहुन्छ भने पहिला सुरुमा फर्स्ट कुरा चाहिँ तपाईँहरूले के गर्ने त, रुट कन्फर्म गर्ने, कुन रुट गाडी चलाउने हो, यो कुरा चाहिँ क्लियरली हुन चाहिँ पर्छ है। गाडी किन्नभन्दा पहिला चाहिँ रुट कन्फर्म गर्नु भएन भने तपाईँको लगानी धरापमा हुन सक्छ। र दोस्रो कुरा, गाडी किन्नभन्दा अगाडि तिनवटा कुरा कन्फर्म गर्नुपर्छ तपाईँले। एउटा कुरा तपाईँले कुन रुट गाडी चलाउने त्यो कुरा कन्फर्म गर्नु पर्यो, र अर्को कुरा तपाईँले कुन समिति मार्फत गाडी चलाउने, त्यो समितिले तपाईँलाई कति क्यू दिन्छ, कसैले क्यू भनेको कति दिन चल्न पाइन्छ, गाडी धेरै रहेछन् भने त्यो जुन रुटमा तपाईँले गाडी हाल्ने भन्नुभएको छ त्यो रुटमा, जस्तै मेरो यो देउती नागरिक यातायात प्रणाली सुर्खेतको छ, अब जस्तै यो रुट मैले यो रुट खोजिरहेको छु, एउटा रुट कुनै खोजिरहेको छु, त्यो रुटमा मेरो देउती नागरिक यातायात समितिका गाडी धेरै चल्छन् भने मिलेर चल्नुपर्छ, यति क्यू पाउँछस् तैँले भन्ने हुन्छ। कसैलाई 15 क्यू दिइन्छ, कसैलाई 8 क्यू दिइन्छ, कसैलाई 10 क्यू दिइन्छ। 8, 10 क्यू, 15 क्यू चलेर इभी गाडी, त्यही पनि नयाँ गाडी किनेर चलाउन धेरै गाह्रो हुन्छ। सकभर तपाईँले धेरै क्यू खान पाइने रोड चलाएको राम्रो। त्यसैले तपाईँले पहिलो कुरोमा रुट कन्फर्म गर्नुहोला र दोस्रो कुरामा क्यू चाहिँ कन्फर्मै गर्नुहोला। महिनामा तपाईँले 30 क्यू पाउँछ सल्लाह भनिदिनु भयो भने समितिले पनि एकदम बेस्ट हुन्छ तपाईँले, किनभने त्यसका 30 क्यू चलेपछि गाडीले दिनमा 5,000 कमाए पनि 1,50,000-75,000 कति भइहाल्छ, समथिङ भइहाल्छ। र तपाईँलाई किस्ता सिस्ता तिरेर महिनामा 50-60 हजार, 70-80 हजार नर्मल्ली नभएको भनेको, नभएको हुँदै नभएको भनेको महिनाको किस्ता तिरेर 50-60देखि 70-80 हजार रुपियाँ तपाईँले मजाले कमाउन सक्नुहुन्छ होइन। त्यसैले इभी गाडी किन्नुभन्दा पहिला तिनवटा कुरा चाहिँ कन्फर्म गर्नुहोला। एउटा समिति कन्फर्म गर्नुहोला, सरी रुट कन्फर्म गर्नुहोला, अर्को समितिसँग त्यस रुटमा क्यू कन्फर्म गर्नुहोला र अर्को कति क्यू खाए त्यो आफूले कन्फर्म गर्नुहोला, कति क्यू खान सकिन्छ त्यो कन्फर्म गर्नुहोला। यसरी चाहिँ तपाईँले इभी गाडी चलाउनु भयो भने महिनामा लाखौँको आम्दानी नेपालमै कन्फर्म गर्न सकिन्छ भन्ने बलियो उदाहरण म पनि हो। र साथीहरू, पानी परिरहेको छ बाहिर, एकदमै झरी छ बर्खाको कारण भएका हुनाले, भित्र पनि एकदम लाइट मधुरो भएकाले मेरो भिडियोमा केही क्वालिटी कम देखिएको होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हेरिदिनु भएकोमा पनि विशेष विशेष धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म यस्तै जानकारीमूलक इभी गाडी सम्बन्धी भिडियोहरू निरन्तर ल्याइरहनेछु। र इभी गाडीबाट राम्रो आम्दानी छ डिजेल गाडीभन्दा। त्यसैले इभी गाडी चाहिँ गाडी किन्दै हुनुहुन्छ भने तपाईँहरूले इभी गाडी चाहिँ किन्दा बेस्ट है। इभी गाडी किन्दा बेस्ट किनभने अझ विशेष गरी कमाई आम्दानी गर्नेहरूका लागि इभी गाडी बेस्ट छ। र इभी किन्नभन्दा पहिला तपाईँले यो 3-4 कुरा कन्फर्म गर्नुहोला। र मैले कमाएको महिनाको 2,25,100 कन्फर्म हो। मैले कसम खाएर भन्छु, मैले यहीँ भएको यो रुद्राक्षको कसम खाएर भन्छु, म दिनको 30का 30 क्यू चल्छु र 30का 30 क्यू भनेको म बिहान गाउँबाट बजार जान्छु र बेलुका बजारबाट गाउँ फर्किन्छु है। त्यो गरेर मैले महिनाको 2,25,100 रुपियाँ नेट कमाएको हो। मेरो गाडीले पैसा कमायो र किस्ता सिस्ता तिरेर मैले कति बचाएँ भन्ने कुरा त्यो मेरो पर्सनल कुरा भयो। तर तपाईँहरूले एनी how महिनामा 30का 30 क्यू खाने रुट पाउनुभयो भने र अर्थात् 15 क्यू खाने रुट पाउनुभयो, 15 दिन चल्न पाउनुभयो है, 30 पाउनु भएन 15 चल्न पाउनुभयो भने भाडाको अनुसार पनि निर्धारण हुन्छ है। जस्तै अब मैले 30का 30 क्यू चले, मेरो यहाँबाट 450 रुपियाँ मात्रै भाडा छ। त्यसैले सबै मान्छे यही म जहाँबाट छुट्छु त्यहीँबाट हुन्छन् भन्ने हुन्न, त्यहाँभन्दा अगाडिका क्षेत्रहरूमा भाडा कम हुन्छ। त्यसैले पैसा कम कमाइ भएर 2,25,000 मात्रै भएको पनि हो। तर तपाईँहरू कोही 30का 30 क्यू चल्न पाउनुभयो र भाडा महँगो छ भने तपाईँले योभन्दा धेरै पैसा पनि कमाउन सक्नुहुन्छ है। मेरा कैयौँ साथीहरू र मेरा दाइ भाइहरू पनि छन् कि 30का 30 क्यू खाएर महिनाका 4 लाख र 5 लाख पनि इभीबाट कमाइरहेका छन्। त्यो बलियो उदाहरण र प्रमाणसहित पनि देखाउन परे म तपाईँहरूलाई देखाउँछु, किनभने मेरा साथीहरूले त्यो किसिमको पैसा कमाइरहेका छन्। र साथीहरू, इभी किन्दै हुनुहुन्छ भने तपाईँलाई यो जानकारीमूलक भिडियो मैले तपाईँहरूलाई दिएको छु। र बाँकी कुरा कस्तो रोडमा इभी चलाउन मिल्छ, कस्तो रोडमा मिल्दैन, कच्ची रोड इभीले सक्छ कि सक्दैन जस्ता कमेन्टहरू धेरै आएका छन् मेरो भिडियोमा। त्यस सम्बन्धी पनि मैले निरन्तर भिडियो बनाउँछु। अहिलेको लागि मैले महिनाको 2,25,100 रुपियाँ कमाएको कन्फर्म हो। र तपाईँले इभीमा लगानी गर्नुभयो, इभी गाडीमा लगानी गर्नुभयो र राम्रो रुट छान्नुभयो भने निरन्तर तपाईँ बिहान बेलुका खटिनुभयो र राम्रो आम्दानी गर्नुहुनेछ। निरन्तर बिहान बेलुका खटिनुभयो र गाडीलाई माया गरेर चलाउनु भयो भने तपाईँले महिनामा मजाले मनज्ञ आम्दानी गर्नुहुनेछ। त्यसैले इभी किन्दै हुनुहुन्छ भने तिनवटा कुरा चाहिँ कन्फर्म गर्नुहोला। मैले भनेको पहिलो कुरा कुन रुटमा गाडी चलाउने त्यो कन्फर्म गर्नुहोला, दोस्रो कुरा कुन समिति मार्फत चलाउने त्यो समितिले त्यो रुट दिन्छ कि दिन्न त्यो कन्फर्म गर्नुहोला, र त्यो रुटमा कति क्यू चल्न पाइन्छ, कति दिन चल्न पाइन्छ, यो तिनवटा कुरा तपाईँले कन्फर्म गर्नुभयो भने महिनामा लाखौँ आम्दानी गरेर पनि तपाईँले किस्ता तिरेर पनि मजाले पैसा कमाउन सक्नुहुन्छ, खर्च कटाएर पैसा कमाउन सक्नुहुनेछ। साथीहरू, मेरो भिडियो अन्तिम समय हेरिदिनु भएकाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र इभी सम्बन्धीका राम्रा नराम्रा, कुन इभी कस्तो, कुन गाडी कस्तो, कमाइ कस्तो, यस्ता भिडियोहरू म निरन्तर यस च्यानल मार्फत ल्याइरहनेछु। र बाँकी दिनका भिडियो हेर्नका लागि र केही सल्लाह सुझाव छन् भने कमेन्टमा लेख्नुहोला र तपाईँलाई जान्न बुझ्न मन लागेका कुराहरू केही छन् भने पनि त्यसलाई कमेन्टमा नछुटाइकन लेख्नुहोला। हस्, धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि विशेष विशेष धन्यवाद।